फगत राजनीतिक गफ मात्रै गर्दैन, त्यो मान्छे जुन मान्छे सबैभन्दा ठुलो एजेन्डा हो भनेर हामी बुझ्दछौँ, स्वीकार्दछौँ। त्यो मान्छेलाई कसरी राम्रो मान्छे बनाउने भन्ने अभियान हामी चलाइरहेका छौँ। त्यही अभियान हो श्रम संस्कृति। एउटा मान्छेलाई राम्रो मान्छे बनाउनु भन्दा ठुलो एजेन्डा यो नेपालमा, नेपालको परिप्रेक्ष्यमा हाम्रा चाहिँ विभिन्न खालका सुशासनदेखि लिएर होइन विभिन्न खालका चाहिँ परिप्रेक्ष्यमा हेर्दाखेरि एउटा मान्छेलाई राम्रो मान्छे बनाउनु भन्दा ठुलो एजेन्डा अर्को हाम्रो केही हुनै सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एउटा मान्छेलाई कसरी हामीले पौरखी बनाउन सक्छौँ, एउटा मान्छेलाई कसरी हामीले उदार मनोभावको बनाउन सक्छौँ, कसरी देशको बारेमा चिन्तन गर्ने बनाउन सक्छौँ, कसरी भ्रष्टाचार नगर्ने खालको इमान्दार मान्छे बनाउन सक्छौँ, कसरी चाहिँ यो देशमा भएका विभिन्न खालका समस्या मान्छेकै कारणले सिर्जित समस्याहरू छन्, ती मान्छेकै कारणले सिर्जित समस्याहरूलाई कसरी समाधान गर्न सक्छौँ भन्ने हाम्रो विशेष चिन्तन रहेको छ। र त्यही कुरालाई चाहिँ हामीले व्याख्या विश्लेषण गर्दै गर्दै यो श्रम संस्कृति भन्ने कुरा आज नेपालभरि हामीले फैलाउँदै हिँडिरहेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। एउटा मान्छेलाई, एउटा अल्छी मान्छेलाई पौरखी बनाउनु भन्दा ठुलो विकासहरू कुनै हुन्छ जस्तो मलाई लाग्दैन। एउटा बेइमान मान्छे जो बिहानदेखि बेलुकासम्म ठगिरहन्छ, जो चाहिँ कसरी ठगौँ भनेर जीवनभर सोचिरहन्छ, कसरी एकले अर्कालाई चाहिँ तपाईँको चाहिँ होइन ठगेर बाँचौँ भन्ने खालको चाहिँ सामाजिक मनोविज्ञान जुन छ त्यो मनोविज्ञानलाई इमान्दार बनाउनु जतिको ठुलो विकास, त्यो जतिको ठुलो सुशासनको एजेन्डाहरू कुनै छ जस्तो मलाई लाग्दैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी श्रम संस्कृतिको माध्यमबाट एउटा मान्छेको सोचाइमा सकारात्मक परिवर्तन ल्याउन चाहन्छौँ। एउटा मान्छेको सोचाइमा सकारात्मक परिवर्तनको बीजारोपण गर्नुभन्दा ठुलो विकासहरू कुनै हुनै सक्दैन। त्यसो भएको कारणले सामाजिक, बौद्धिक, आर्थिक, भौतिक जुनसुकै विकासको आधार चेतना हो र त्यो चेतनाको बीजारोपण गर्नुपर्छ र त्यो चेतनाको खेती र त्यो चेतनाको अभियान चलाउनुपर्छ भन्ने बुझाइ हाम्रो रहेको छ। र त्यही बुझाइ चाहिँ तपाईँको चाहिँ हाम्रो यो श्रम संस्कृति हो। अब कुरा आउन सक्छ, अब कसरी चाहिँ नि एउटा मान्छेलाई चाहिँ पौरखी बनाउने त हामीले? कुनै भोका मान्छेलाई भात लिएर खुवाउनु ठुलो कुरो होइन है, अनि एउटा फोटो खिच्नु ठुलो कुरो होइन, मैले एउटा भात लिएर खुवाएँ त्यसलाई भनेर। तर त्यो तपाईँको चाहिँ मान्छेलाई कसरी चाहिँ भात आफै उत्पादन गरेर खान सिकाउने भन्ने कुरा चाहिँ मुख्य एजेन्डा हुन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले श्रम र श्रमदानको महाअभियानबाट श्रम र श्रमदानको तपाईँको चाहिँ अभियान चलाएर हामी आफैले अगाडि बढेर काम गरेर हामी चाहिँ यो समाजलाई नेतृत्व गर्न चाहिरहेका छौँ र नेतृत्व गरिरहेको कुरा म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। त्यसरी एउटा 12 बजीसम्म सुत्ने मान्छे युवा बिहानै तपाईँको चाहिँ श्रम गर्न जाओस् भन्ने हाम्रो चाहना हो र त्यो खालको युवाको, त्यो खालको मान्छेको आनी बानीमा परिवर्तन ल्याउनुभन्दा ठुलो अर्को उद्देश्य कुनै हुनै सक्दैन, अर्को विकास कुनै हुनै सक्दैन भनेर श्रम संस्कृति अघि बढिरहेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, भान्जा भान्जी तथा जेन्जीहरू, हामीले हाम्रो चाहिँ श्रम गर्ने बानीलाई, हामीले गर्ने श्रम र श्रमदानको बानीलाई एउटा अभियानमा मात्रै सीमित राखेर हुँदैन। अभियान तपाईँ बाँचुन्जेल चलाउनुहुन्छ, म बाँचुन्जेल चलाउँछु, केही मान्छेहरू बाँचुन्जेल केही वर्ष चल्छ, तर त्यो श्रम गर्ने बानीलाई हामीले संस्कृतिको रूपमा रूपान्तरण गर्न सक्यौँ भने, संस्कृतिको रूपमा स्थापित गर्न सक्यौँ भने संस्कृति भनेको अमर रहन्छ। जसरी हामीले दसैँमा प्रत्येक साल टीका लगाउँछौँ, त्यो हजारौँ हजार वर्षदेखि चल्दै आएको संस्कृति हो। त्यसरी नै काम गर्ने होइन जुन छन् तपाईँको बानी छ त्यसलाई चाहिँ कुनै एउटा तपाईँको कार्यक्रममा एउटा अभियानमा सीमित राखेर त्यसलाई एउटा सामाजिक संस्कृतिको रूपमा विकास गरौँ भनेर श्रम संस्कृति महाअभियान आइराखेको कुरा, कराइराखेको कुरा र यसले चाहिँ तपाईँको चेतना र जागरणको अभियान चलाइराखेको कुरा म यहाँहरू सम्पूर्णलाई सहर्ष जानकारी निवेदन गर्न चाहन्छु। त्यो अभियान तपाईँको आफ्नो अभियान हो।
त्यो अभियान तपाईँ हामी सबैको अभियान हो, त्यो धरानको मात्रै अभियान होइन, त्यो बुटवलको मात्रै अभियान होइन, त्यो सारा नेपालीको अभियान बन्नुपर्छ। यो तर्कका साथ हामी आइरहेका छौँ। अब यहाँ राजनीतिक दलहरूले जस्तो तपाईँको यो त्यो यस्तो बात त्यस्तो बात त्यस्तो बातको कुरा थुप्रो हामीले सुन्यौँ, तर वास्तवमा हामीले आफ्ना आनी बानीमा कहिले पनि परिवर्तन गरेनौँ। हामीले हाम्रो माटो छुनु भनेको फोहोर काम गर्नु हो, त्यो फोहोर हो, त्यो माटो छुनु त एकदम सानो काम हो भन्ने खालको सोच विचार राखिरहेको कारणले गर्दाखेरि हामीले खेतबारी बाँझो राखेर साउदी धाउनु पर्ने स्थिति छ, कतार जानुपर्ने स्थिति छ, कोरिया जानुपर्ने स्थिति छ। त्यो खालको मनोविज्ञानलाई चिरेर अब हामीले यही देशमा तपाईँको चाहिँ काम गर्नुपर्छ भन्ने एउटा सामाजिक चेतना, त्यसलाई राजनीतिक चेतनाको रूपमा परिवर्तन गरेर त्यसै द्वारा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय नीति पनि लेखिनुपर्छ भन्ने हिसाबले हामीले त्यो सामाजिक जागरणको, चेतनागत जागरणको कुरालाई राजनीतिक सिद्धान्तको रूपमा व्याख्या गरिरहेका छौँ। यतिखेर मान्छेलाई सुन्दाखेरि अनौठो लाग्न सक्छ, खालि हामीले त जर्मनीको पो पढ्ने हो त होइन, उता चाहिँ के अरे रसियामा के भयो है तिनीहरू पढ्ने हो, संसारमा कता कता के भएको छ त्यो पढ्ने हो, कहाँ हाम्रो देशको ढुङ्गा र माटोको कुरा गरेर हुन्छ भन्ने ठुल्ठुला विश्लेषकहरू पनि यो देशमा धेरै छन्। म उहाँहरूलाई भन्न चाहन्छु र यहाँ बुटवलका शिक्षित दाजुभाइ दिदीबहिनीहरू सबैजना बुझ्ने दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अब हामीले विदेशी विचारबाट हामीले चाहिँ राजनीति गर्नु हुँदैन। अब हामीले यही देशको स्वदेशी विचारबाट राजनीति गर्नुपर्छ। यही देशको तपाईँको चाहिँ संस्कार संस्कृतिबाट, यही देशको मौलिकताबाट हाम्रो चाहिँ राजनीति सुरु हुनुपर्छ। त्यसले मात्रै हाम्रो माटो सुहाउँदो र हाम्रो तपाईँको चाहिँ मौलिकता सुहाउँदो अर्थनीतिको विकास गर्छ भन्ने हाम्रो बुझाइ छ। त्यसो भएको कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ, एउटा मान्छेलाई सुधार्नु नै ठुलो कुरो हो र उसलाई सुधार्ने हो भने तपाईँको भाषणले, एकछिनको भाषणले, मेरो भाषणले एउटा नाटक मञ्चन गरेर हुनेवाला छैन, एउटा किताब पढाएर हुनेवाला छैन। त्यो मान्छेलाई हामीले अल्छी समाज, स्वार्थी समाज है, देश भन्ने बित्तिकै व्यवस्था गर्ने समाजलाई देशसँग जोड्नका लागि एउटा चाहिँ गफै गफको भरमा बाँचिरहेको युवालाई श्रमसँग जोड्नका लागि, श्रम हुँदै माटोसँग जोड्नका लागि र माटो हुँदै देशसँग जोड्नका लागि हामीले अब संस्कृतिको सुरुवात गर्नुपर्छ। त्यो संस्कृतिको सुरुवात यो श्रम संस्कृति। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म त्यो श्रम संस्कृतिमा तपाईँहरू सबैजनालाई बोलाउन चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ? थोरै मात्रै आवाज आयो। तपाईँहरू तयार हुनुहुन्छ? अझै आएन। तपाईँहरू तयार हुनुहुन्छ? हो। अब त्यो संस्कृति तपाईँ हामी सबैजनाको संस्कृति हुन जरुरी छ। यो हर्क साम्पाङको एक्लो पेवा संस्कृति होइन, त्यो संस्कृति हामी सबैको संस्कृति हुनुपर्छ। यही देशमा काम गर्दाखेरि लाज नमान्ने संस्कृति हो यो संस्कृति। आज नेपालीहरू हामी यहाँ काम गर्नका लागि लजाइहाल्छौँ। यहाँ थुप्रै युवा युवतीहरू पनि हुनुहुन्छ, थुप्रै पढे लेखेको मान्छेहरू हुनुहुन्छ, मलाई थाहा छ। तर यही देशमा काम गर्न हामीलाई लाज लागिहाल्छ। किन लाज लाग्छ त भन्दाखेरि काम गर्ने संस्कृति नै छैन नि त है। विभिन्न खालका संस्कृति छन्, चाडबाड हामी विभिन्न मनाउँछौँ, तर काम चाहिँ गर्नु हुँदैन भन्ने छ। त्यो गलत मान्यता भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले चाहिँ नि के हो त भन्दाखेरि हामीले यो देशलाई आर्थिक रूपमा हामीले यो देशलाई विकसित बनाउन सकेनौँ। प्रकृतिले हामीलाई सबै कुरा दियो, हिमालदेखि तराईसम्म दियो, कति भन्ने होइन, सबै भन्दै गरेको कुरा तपाईँलाई थाहा भएको कुरा मैले भन्नु आवश्यक छैन। प्राकृतिक हिसाबले यति धनी देश, सम्पदाको तपाईँको खनिजको धनी देश भएर पनि होइन, तपाईँको चाहिँ सबै कुरा भएर पनि हामी गरिब किन आज छौँ त भन्दाखेरि काम चाहिँ गर्नु हुँदैन भन्ने हाम्रो मेन्टालिटी छ। हाम्रो मनमा के भरिदिएको छ भने काम गर्नु चाहिँ सानो हो, गफ गरेर खानु चाहिँ ठुलो हो, काम गरेर खानु चाहिँ सानो हो भन्ने कुरा हामीलाई सानैदेखि पढाइन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो गलत खालको मान्यता बोकिरहेको कारणले हामी हाम्रो देशमा पसिना बगाउन चाहन्नौँ। हामी हाम्रो देशमा पसिना बगाउनु भन्दा बरु साउदीमा गएर बेल्चा हानिन्छ, भेडा चढाइन्छ होइन, अनि यसो पैसा लिएर आइन्छ, एउटा मोटरसाइकल किन्छ, सान देखाएर हिँडिन्छ, पैसा सकेपछि फेरि उतै गइहालिन्छ भन्ने खालको चाहिँ हाम्रो चाहिँ के हो त भन्दाखेरि आर्थिक मान्यता भयो, त्यो खालको हाम्रो आर्थिक जीवन भयो। मलाई लाग्छ यहाँनिर आधीभन्दा धेरै मान्छेहरू, तपाईँहरूले छातीमा हात राखेर नढाँटी भन्नुहोस्, हामी, मैले अघि भने बुद्ध जन्मेको देशमा बसेको मान्छेले ढाँट्नु हुँदैन। छातीमा हात राखेर तपाईँले भन्नुहोस्, तपाईँहरूमध्ये को कसको घरको मान्छे सदस्य, कोही तपाईँको चाहिँ श्रीमान गएको होला, कोही श्रीमती गएको होला, कोही छोरा गएको होला, कोही नाति गएको होला, कोही भान्जा भान्जी, को कसको घरको मान्छे विदेश जानुभएको छ हात उठाइदिनु त। सबैजना मान्छेको घरको तपाईँको छैन मान्छे विदेश गएको छ हो। कोही कोरियामा होला, कोही अमेरिकामा होला, कोही अस्ट्रेलियामा होला, कतिलाई चाहिँ लाज लागेर नउठाएको होला, होइन? आज नउठाए पनि भोलि तपाईँ पनि जानुलाई रेडी भइराखेको होला, लुकी लुकी कोरियन भाषा पनि सिकिराखेको होला यतातिर, होइन? होइन, थाङ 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 ठङ थाङ ठुङ ल्याउ भने अब त्यो भाषा क्या भाषा मलाई आउँदैन भनिराखेको होला है। त्यो भन्नुको मतलब के हो त भन्दाखेरि हामीले यो देशमा भविष्य देखेनौँ। यो देशमा भविष्य नदेख्नु भनेकै तपाईँको के हो त भन्दाखेरि देशलाई छोडेर हामी एनी टाइम जुनसुकै बेला हामी बाहिर जान सक्छौँ भन्ने हो। यो देशमा भविष्य नदेखिसकेपछि यो देशको माया पनि लाग्नु छोड्छ युवालाई है। यो देशमा न्याय छैन है, कसैबाट चाहिँ अनाहकमा कुटाइ खाइन्छ, रिपोर्ट गर्नुभयो कुन पार्टीको सदस्य हो भन्छ, सरकारमा भएको पार्टीको सदस्य हो भने तपाईँलाई अलिकति न्याय मिल्छ, होइन भने तपाईँलाई न्याय मिल्नेवाला छैन। न्याय छैन यो देशमा, सेवा सुविधा छैन यो देशमा, विकास छैन यो देशमा, रोजगारी छैन, अवसर छैन, अनि युवालाई चाहिँ यो देशमा बस्नु छैन। त्यसकै फ्रस्ट्रेसनमा ठुल्ठुला आन्दोलनहरू यो देशमा भइराखेका छन्। त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले कुरालाई बुझ्नु जरुरी छ। एउटा मान्छेलाई।